बैंक स्टेटमेन्ट छैन, अब घर जग्गा बिक्री हुँदैन। अब घर जग्गा कारोबार गर्दा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट अनिवार्य गरिएको छ। कारोबारका नाममा अत्याधिक कालोधन प्रयोग हुन थालेपछि सरकारले कडाई गरेको हो। कालोधन कारोबारका कारण नेपाल ग्रेलिस्टमा परेको छ। सरकारको पनि यही निष्कर्ष छ। कारोबार गर्दा वा लिखित पारित गर्दा जग्गा किन्ने र बेच्ने दुवैले अनिवार्य रूपमा बैंकको स्टेटमेन्ट बुझाउनु पर्नेछ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा कारोबारमा अवैध कालोधन रोक्न मातहतका सबै मालपोत कार्यालयहरूलाई पत्र मार्फत यस्तो निर्देशन दिइसकेको छ। यो सँगै अबदेखि घर जग्गा कारोबारमा खरिदकर्ताको बैंक खाताबाट बिक्रीकर्ताको बैंक खातामा कारोबार बराबरको रकम जम्मा भएको प्रमाण बैंक स्टेटमेन्ट लिखित साथ संलग्न गराउनु पर्ने विभागको निर्देशनमा उल्लेख गरिएको छ। तर बैंक स्टेटमेन्ट बिना नै कारोबार गरिएको देखिएमा मालपोतका कर्मचारी नै दोषी देखिनेछन्। अर्कोतर्फ एकै दिन 3 करोड रुपैयाँ भन्दा माथिको घर जग्गा कारोबार गर्नेहरू अब सोझै राष्ट्र बैंक अन्तर्गत तानिनेछन्। 3 करोड वा सोभन्दा बढीको कारोबार भए कारोबारमा संलग्न किन्ने र बेच्ने दुवैको विवरण सम्बन्धित मालपोत कार्यालयहरूले सोझै राष्ट्र बैंक पठाउनु पर्नेछ। त्यस्तै विभागले घर जग्गा कारोबारमा 10 लाख रुपैयाँ भन्दा माथिको कारोबारमा नगद कारोबार पूर्ण रूपमा बन्देज लगाएको छ। चेक मार्फत कारोबार गर्दा भने बिक्रीकर्ताको नाममा गुड फर पेमेन्ट चेक बनाएर किनबेच सल्टाउन विभागले निर्देशन दिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।